आदरणीय श्रोताहरू, गरुड पुराणकै प्रसङ्गलाई हामी निरन्तरता दिनेछौँ। धेरै प्रसङ्गहरू छन्। भगवान हरिले वृषभध्वज भगवान शङ्करलाई बताउनु भएको प्रसङ्ग छ। त भुवन कोषको वर्णनमा सूर्य तथा चन्द्र आदि नवग्रहको रथको विवरण बताउनुभयो। त्यसैगरी ज्योतिष चक्रमा वर्जित नक्षत्रका सम्बन्धमा बताइसकेपछि अब भन्नुहुन्छ लग्न, फल, राशिको चर स्थिर आदि भेद, ग्रहको स्वभाव र 7 बारमा गर्नुपर्ने योग्य प्रशस्त कार्य के हो त भन्ने सम्बन्धमा भगवान भन्नुहुन्छ, हे शिव, सूर्य उदयकालदेखि मेष आदि राशिहरूमा अवस्थित रहेको हुन्छ। दिनमा क्रमशः 6 राशिहरूलाई पार गरेर रात्रिमा बाँकी 6 राशिलाई पार गर्दछन्। मेष लग्नमा कन्याको जन्म हुँदा त्यो बन्ध्या हुन्छ। वृष लग्नमा उत्पन्न भएकी कन्या कामिनी हुन्छ। मिथुन लग्नमा सौभाग्यशालिनी तथा कर्कट लग्नमा उत्पन्न भएकी कन्या बाराङ्गना हुन्छन् भने सिंह लग्नमा जन्म प्राप्त कन्या अल्पपुत्र भएकी हुन्छन् भने कन्या लग्न भएको कन्या रूपले सम्पन्न भएकी हुन्छन्। तुला लग्नमा जन्मेको कन्या रूप ऐश्वर्यले युक्त र वृश्चिक लग्न भएको कन्या कर्कश स्वभावकी हुन्छन् भने धनु लग्नमा उत्पन्न भएकी कन्या सौभाग्यवती र मकर लग्नमा उत्पन्न भएकी निम्न पुरुषका साथ गमन गर्ने हुन्छन् भने कुम्भ लग्नमा जन्म प्राप्त कन्या अल्पपुत्र तथा मीन लग्नमा जन्मेकी कन्या चाहिँ वैराग्यले युक्त हुन्छन् भनेर ज्योतिष शास्त्रको अनुसार अरू सबै योग एवं ग्रह स्थितिलाई ध्यानमा राखेर नै यसरी यो फललाई विचार गर्नुपर्दछ या केवल दिग्दर्शन मात्र गरिएको हो। भने तुला, कर्कट, मेष र मकर यी चर राशिहरू हुन्। यी राशिमा यात्रा आदि चर कार्य गर्नुपर्दछ। सिंह, वृष, कुम्भ र वृश्चिक स्थिर राशि हो। यी राशिहरूमा स्थिर कार्य गर्नुपर्दछ भने कन्या, धनु, मीन र मिथुन राशि दुईटै स्वभावको हुन्छ। विद्वान व्यक्तिहरूले यी राशिहरूमा दुईटा स्वभावले युक्त भएका कर्मलाई गर्नुपर्दछ। यात्रा चर लग्नमा, त्यसैगरी गृह प्रवेश आदिको कार्य स्थिर लग्नमा गर्नुपर्दछ भने देवताहरूको स्थापना र वैवाहिक संस्कार चाहिँ दुई स्वभाव लग्नमा गर्नु श्रेयस्कर मानिन्छ। त्यसैगरी हे वृषभध्वज, प्रतिपदा, षष्ठी तथा एकादशी तिथिहरू नन्दा भनेर यी तिथिलाई मानिएको छ। द्वितीया, सप्तमी र द्वादशी तिथिहरूलाई भद्रा भनिएको छ। तृतीया, अष्टमी र त्रयोदशी तिथिहरूलाई जयाका नामले चिनिन्छ भने चतुर्थी, नवमी र चतुर्दशी यी तीन रिक्ता तिथि हुन्। यी शुभ कार्यका लागि वर्जित मानिएको छ। त्यसैगरी सौम्य स्वभाव भएको बुध ग्रह चर स्वभावको हुन्छ। गुरु क्षिप्र, शुक्र मृदु र रवि ध्रुव स्वभावका हुन्छन् भने शनि दारुण, मङ्गल उग्र र चन्द्रलाई सम स्वभाव भएको बुझ्नु पर्दछ, जान्नु पर्दछ। चर र क्षिप्र स्वभाव भएका अर्थात् बुध र बृहस्पतिबारमा यात्रा गर्नुपर्दछ भने मृदु र ध्रुव स्वभावले संयुक्त शुक्र अथवा आइतबारका दिन चाहिँ गृह प्रवेश आदिको कार्य गर्नुपर्दछ। त्यसैगरी दारुण र उग्र स्वभाव भएका शनि र मङ्गलबारका दिन चाहिँ विजय प्राप्त गर्ने इच्छाले क्षत्रिय आदि वीरहरू चाहिँ युद्धका लागि प्रस्थान गर्नु उचित हुन्छ भने राज्याभिषेक र अग्नि कार्य सोमबारलाई राम्रो मानिएको छ। सोमबारमा लिपोतको कार्य र घरको शुभ आरम्भ गर्नु श्रेयस्कर मानिन्छ। मङ्गलबारमा सेनापतिको पदभार वहन गर्नु, शौर्य पराक्रमको कार्य गर्नु, शास्त्र अभ्यासको प्रारम्भ गर्नु शुभ मानिन्छ भने बुधबारका दिन कुनै कार्यका सिद्धिका लागि प्रयत्न गर्नु, निमन्त्रणा गर्नु र यात्रा गर्नु सफलदायक मानिएको छ। बृहस्पतिबारका दिन वेदपाठ, देवताको पूजा, वस्त्र तथा अलङ्कार आदि धारणको कार्य गर्नुपर्दछ भने शुक्रबारको दिन कन्यादान, गजारोहण तथा स्त्री सहवासलाई उचित मानिएको छ भने शनिबारका दिन गृह आरम्भ, गृह प्रवेश र गजबन्धनको कार्य शुभ मानिएको छ। भने अब सामुद्रिक शास्त्रको अनुसार स्त्री पुरुषको शुभ अशुभ लक्षण मस्तक र हस्तरेखाले हेरेर आयुको परिज्ञान पनि गर्न सकिन्छ भन्ने प्रसङ्ग छ। यो प्रसङ्ग पनि राख्नेछौँ। भगवान हरि भन्नुहुन्छ, हे शिव, अब म स्त्री पुरुषको लक्षणको वर्णन पनि संक्षिप्त रूपमा गर्नेछु, सावधान भएर सुन्नुहोस्। जसको हात गोडाको पैताला धेरै पसिनाले रहित भएको हुन्छ अर्थात् पसिना आउँदैन। त्यसैगरी कमलको भित्री भागको जस्तै मृदु र रातो छ, औँलाहरू जोडिएको छ, नङ तामाको वर्णको समान अलिकति रातो छ, गोडा सुन्दर गुल्फ भएको छ, नसाले रहित छ, कुर्मको समान उन्नत छ भने त्यस्तालाई नृपश्रेष्ठ भनेर बुझ्नु पर्दछ भनेर बताउनुभयो। रुक्ष एवं अलिकति पहेँलोपन भएको, सेतो नङ भएको, वक्र तथा नसाले भरिएको, विरल अङ्गुलीले युक्त सुर्पाकार चरण भएका मानिसहरू दुखी हुन्छन्, दरिद्र हुन्छन्। त्यसैगरी अल्परोमले युक्त, थोरै रौँले युक्त भएको, गलसुण्ड समान सुन्दर जाँग प्रदेश, जङ्गा प्रदेश र एक एक रौँले भरिएको रोमकूप भएको शरीर चाहिँ राजा र महात्माहरूको हुन्छ भनेर बताइएको छ। राजा र महात्मालाई मानिएको छ भने प्रत्येक रोमकूपमा दुई दुई रोम हुँदा मानिस श्रोत्रिय हुन्छ अथवा पण्डित हुन्छ। तीन तीन रौँले व्याप्त रोमकूप दरिद्रका लागि ती चाहिँ दरिद्र हुन्छन् भनेर बताइएको छ। त्यसैगरी मांसरहित अत्यन्त कृश जानुयुगल भएको मानिस रोगी हुन्छ। समान उदर भागले सुशोभित मानिस अतिशय भोगले समृद्ध हुन्छन् भने कुम्भ सदृश उन्नत अथवा सर्पको समान उदर भाग भएका व्यक्तिहरू अत्यन्त दरिद्र हुन्छन् भनेर बताइएको छ। रेखाद्वारा आयुको निर्णय पनि गरिन्छ। जसको ललाटमा समान आकार भएका तीनटा रेखाहरू स्पष्ट रूपमा देखिन्छ भने त्यस्ता व्यक्तिहरू पुत्र आदिबाट सम्पन्न भएर सुखपूर्वक 60 वर्षसम्म बाँच्दछन् भनेर बताइएको छ। भने मस्तकमा दुईटा रेखा देखिन्छ भने मानिसको आयु 40 वर्षको हुन्छ भने एउटा रेखा देखियो भने त्यो व्यक्तिको जीवन 20 वर्ष मान्नु पर्दछ। तर कानसम्म एउटै रेखा भयो भने चाहिँ त्यस्ता व्यक्तिहरू 100 वर्षसम्म बाँच्दछन् भने ललाटदेखि कानसम्म विस्तृत दुईटा रेखा यदि कसैको छ भने त्यस्ता व्यक्तिको आयु 70 वर्ष भनेर बुझ्नु र त्यसै गरी तीनटा रेखा रह्यो भने त्यसको आयु 60 वर्ष हुन्छ। ललाटमा रेखाहरूबाट प्रकट अप्रकट स्थिति हुँदा मानिस 20 वर्षको अल्प आयुलाई नै प्राप्त गर्दछ भने रेखाविहीन ललाट यदि छ भने त्यस्ता व्यक्तिको आयु 40 वर्षसम्म भनेर बुझ्नु पर्दछ। रेखाहरू छिन्न भिन्न हुँदा मानिसको अकाल मृत्यु हुन्छ भने जसको मस्तकमा त्रिशूल अथवा बन्चरो जस्तो चिन्ह देखिन्छ त्यस्ता व्यक्तिहरू धनपुत्र आदिद्वारा परिपूर्ण भएर 100 वर्षसम्म जीवित रहन्छन् भने भन्नुहुन्छ। तर्जनी र मध्यमा औँलाको मध्य भागसम्म आयुरेखा पुगेको छ भने मानिसहरू 100 वर्ष बाँच्दछन्। तर्जनी र मध्यमा तपाईँ हामीले बुझ्यौँ होला, बिचको यो माझी औँला र चोरी औँलाको बिचसम्म यदि रेखा पुगेको छ भने त्यो चाहिँ धनपुत्र आदिले परिपूर्ण भएर 100 वर्षसम्म बाँच्दछ भनेर बताइएको छ। भने अङ्गुष्ठ भनेको बुढी औँला र मूल भागदेखि निक्लेको पहिलो रेखा ज्ञान रेखा हो भनेर बुझ्नु पर्दछ। मध्यमा अङ्गुलीबाट मूलसम्म जुन रेखा जान्छ त्यसलाई आयुको रेखा भनेर बुझ्नु। आयु रेखा कनिष्ठा कान्छी औँलीको मूलदेखि निक्लेर मध्यमाको मूल भागलाई पार गर्दछ। यदि त्यो रेखा विच्छिन्न छ, कुनै अन्य रेखाले विभक्त भएको छैन भने यस्ता व्यक्तिको आयु 100 वर्षसम्म हुन्छ भनेर बुझ्नु पर्दछ। भने अब जसको हातमा यो आयु रेखा स्पष्ट रूपमा देखिन्छ त्यसको आयु चाहिँ 100 वर्ष अवश्य हुन्छ, यसमा सन्देह गर्नु पर्दैन। जुन रेखा कनिष्ठ अङ्गुलीको मूलदेखि मध्यमा अङ्गुलीको मूलसम्म विस्तार भएको छ भने त्यस्तो रेखा भएका मानिसहरूको आयु 60 वर्षसम्म हुन्छ, आयु प्रदान गर्नमा सक्षम हुन्छ भनेर बताएको प्रसङ्ग छ। भने अब स्त्रीहरूको शुभ अशुभ लक्षण के हो त यस सम्बन्धमा बताउनुहुन्छ। आदरणीय श्रोताहरू, भगवान हरि भन्नुहुन्छ जुन कन्याको केश घुङ्घरालो छ, मुख मण्डलाकार छ अर्थात् गोल एवं नाभि दक्षिणावर्त छ भने त्यस्ता कन्याले कुलको वृद्धि गर्दछन्। जो स्वर्ण समान आभा भएको हुन्छन्, जसको हात रातो कमल समान सुन्दर छ, त्यस्ता हजारौं स्त्रीहरूमा अद्वितीय तथा पतिव्रता हुन्छन् तिनीहरू भने जो कन्या वक्र केश भएका छन्, गोलो नेत्र भएको छ, त्यस्ता निश्चित नै दुःख भोग गर्नेवाला हुन्छन् र त्यसको पतिको पनि चाँडै मृत्यु हुने सम्भव हुन्छ भने पूर्ण चन्द्र समान मुखमण्डलले सुशोभित, बाल सूर्यको समान रातो रातो कान्ति भएको, विशाल नेत्रले युक्त भएको, बिम्बाफल जस्तै ओष्ठ भएको कन्या चाहिँ धेरै समयसम्म सुखलाई उपभोग गर्दछन् र हस्ततलमा धेरै रेखा हुँदा कष्ट हुन्छ भने थोरै रेखा हुँदा धनहीनताको दुःख भोग गर्दछन्। हातमा रक्तवर्णको रेखा हुँदा सुखी जीवन व्यतीत गर्दछन्, तर कालो वर्णको रेखा हुँदा पनि यदि त्यो दास्यवृत्ति भएका दूतीको जीवन व्यतीत गर्नुपर्दछ। त्यस्ता जसको कृष्ण वर्णको रेखा छ, कालो वर्ण छ भने यसरी दास्यवृत्ति तिनीहरूको हुन्छ भने राम्रो स्त्री त्यो मानिन्छ जो पतिको कार्यमा मन्त्रीको समान परामर्श दिने हुन्छ, अर्थात् पतिको कार्य गर्दा परामर्श दिने, सहयोगमा मित्रको समान व्यवहार गर्दछन्, स्नेहको व्यवहारमा भार्या अथवा माता तथा शयन गर्दा वेश्या समान सुख प्रदान गर्दछन्, त्यस्ता स्त्रीलाई राम्रो मानिएको छ। र जुन कन्याको हातमा अंकुश, कुण्डल र चक्रको चिन्ह रहेको हुन्छ भने त्यस्ता कन्याहरू पुत्रबाट सम्पन्न हुन्छन् भने राजालाई नै पतिका रूपमा वरण गर्ने सौभाग्य समेत प्राप्त गर्दछन्। जुन स्त्रीको दुईटै पार्श्व स्तन प्रदेश रोम समन्वित छन्, अधरोष्ठ भाग उच्च उठेको छ, त्यस्ता स्त्रीहरू निश्चित नै शीघ्र पतिलाई नाश गर्ने भएका हुन्छन् भने जसको हातमा प्राकार र तोरणका रेखाहरू देखिन्छन् त्यो दासकुलमा उत्पन्न भएर पनि रानीको पदलाई प्राप्त गर्दछ। जुन कन्याको नाभि मास्तिर उठेको छ, मण्डलाकार एवं कपिलवर्णको रोमले आवृत्त भएको हुन्छ, त्यस्ता कन्या राजकुलमा उत्पन्न भएर दासीको वृत्तिबाट जीवनयापन गर्नुपर्दछ, अर्थात् कुल त्यस्तो भए पनि त्यस्ताको त्यो अवस्था देखिन्छ। जुन स्त्रीहरू हिँड्दाखेरि दुईटै गोडाको अनामिका तथा अङ्गुष्ठले पृथ्वीलाई स्पर्श गर्दैन भने त्यस्ता स्त्रीहरूको चाहिँ चाँडै नै पतिलाई नाश गर्नेवाला हुन्छन्। र जो स्वयं स्वेच्छाचारपूर्वक जीवन व्यतीत गर्दछन्, जुन स्त्रीको हिँडाइबाट पृथ्वीमा कम्पन हुन्छ, त्यस्ताको पनि राम्रो लक्षण देखिँदैन, अर्थात् चाँडै नै पतिलाई नाश गर्ने स्वेच्छाचारिणी बन्दछन्। भने सुन्दर एकदमै आकर्षक नेत्र हुँदा स्त्री सौभाग्यशालिनी देखिन्छन्। उज्ज्वल चम्किरहेको दाँत भयो भने उत्तम भोजन प्राप्त गर्दछन्। शरीरको त्वचा सुन्दर छ, कोमल भयो भने उत्तम प्रकारको शय्या र कोमल स्निग्ध चरण हुँदा श्रेष्ठ वाहनको सुख प्राप्त गर्दछन्। चिल्लो उच्च उठेको ताम्रवर्ण समान रातो रातो नङले युक्त भएका मत्स्य, अंकुश, पद्म, चक्र तथा हलो चिन्हले सुशोभित एवं पसिनाले रहित भएका कोमल पैताला भएका स्त्रीको चरण सौभाग्यशाली मानिन्छ। सुन्दर रौँविहीन भएको जङ्घा, गजशुण्डको सदृश उरु, पिपलपत्रको समान विशाल उत्तम गुह्य भाग, दक्षिणावर्त गम्भीर नाभि, रोमरहित त्रिवली र हृदयमा सुशोभित रोमरहित स्तन प्रदेश भएका यी उत्तम स्त्रीको शुभ लक्षण मानिएको छ। त्यसैगरी भगवान भन्नुहुन्छ, अब म सामुद्रिक शास्त्रमा बताइएको स्त्री र पुरुषको शुभ अशुभ लक्षणका सम्बन्धमा हजुरलाई बताउने छु, जसलाई जान्यो भने भूत भविष्यको ज्ञान हुन्छ भनेर भन्नुहुन्छ। मार्गमा गमन गर्दा विषम रूपले पर्ने भएका कषाय वर्णले युक्त विचित्र प्रकारले बनेको चरणले वंशको नाश गर्दछ। त्यसैगरी शङ्खाकार चरणले युक्त मानिस ब्रह्म हत्या गर्दछ भने अगम्य स्त्रीका साथ रमण गर्ने इच्छा गर्दछ। विरल रोम भागयुक्त जाँग, हात्तीको सुँडको समान सुन्दर उरु भाग भएको अङ्ग राजाको शरीरमा सुशोभित हुन्छ। दरिद्र व्यक्तिहरूको जङ्घा जाँग सियालको जङ्घा जस्तो देखिन्छ। कुञ्चित केशर अर्थात् केश भएका रौँ भएका मानिसको मृत्यु विदेशमा हुन्छ। मांसरहित जानो प्रदेश भएका व्यक्तिहरू सौभाग्यशाली हुन्छन्। छोटो सानो जानो घुँडा हुँदा मानिस स्त्री प्रेमी तथा विशाल विकटाकार हुँदा दरिद्र हुन्छन्। मासुले भरिएको घुँडाहरू हुँदा मानिसलाई राज्यको प्राप्ति हुन्छ भने ठुलो घुँडा छ भने मानिसले दीर्घ आयु प्राप्त गर्दछ।
यसरी मांसल स्फिक प्रदेश भएका व्यक्ति सुखी र सिंहका समान स्फिक हुँदा त्यो राजपुरुष हुन्छ भनेर भनिएको छ भने यसै गरी सिंह बराबर कटी प्रदेश हुँदा त्यो राजा हुन्छ, तर कपिलको समान कटिभाग भएका व्यक्तिहरू निर्धन हुन्छन्। त्यसै गरी समान कक्ष कोख प्रदेश भएका व्यक्तिहरू अत्यधिक भोगविलासी हुन्छन्। निम्न कक्षा भएका धनहीन हुन्छन् भने उन्नत एवं विषम कक्षा भएकाहरू कुटिल हुन्छन्। माछोको समान उदर भएका व्यक्तिहरू प्रचुर धनवान हुन्छन्। विस्तीर्ण नाभि प्रदेशले सुशोभित व्यक्तिहरू सुखी हुन्छन् भने ज्यादै गहिरो नाइटो हुँदा कष्ट भोग गर्नुपर्दछ, त्यस्ता व्यक्तिहरूले कष्ट भोग्नुपर्दछ भनेर बताउनु हो भने त्रिवलीको मध्यभागमा नाभिमा अवस्थित हुँदा प्राणी शूल रोगले ग्रसित हुन्छ। बायाँवर्त नाभि हुँदा शक्ति सम्पन्न हुन्छ भने दक्षिणावर्त हुँदा मेधावी हुन्छ भनिएको छ। पार्श्वदेशमा नाभिको विस्तृत हुँदा मानिस चिरञ्जीवी हुन्छ। उन्नत हुँदा ऐश्वर्यशाली, अधोमुख हुँदा गोधनबाट सम्पन्न र पद्मकणिकाका समान सुन्दर हुँदा राजत्वलाई प्राप्त गर्दछ। त्यसैगरी उदर भागमा एउटा बल्ली हुँदा मानिस शतायु हुन्छ, 100 वर्ष बाँच्दछ। दुईटा बल्ली हुँदा ऐश्वर्यको भोग गर्दछ। त्रिबलीहरू हुँदा राजा अथवा आचार्यको पदवीलाई प्राप्त गर्दछ। सरल बल्ली भएका मानिसहरू सुखी हुन्छन् भने वक्र बल्ली भएका व्यक्तिहरू अगम्यागामी हुन्छ, जसको दुईटै पार्श्वभाग मांसल भएको छ, अर्थात् त्यस्ता व्यक्तिहरू पुष्ट हुन्छ भने राजा हुन्छन्। मृदु, कोमल, सुन्दर र समभागको दूरीमा अवस्थित दक्षिणावर्तीय रोम राशिले सुशोभित व्यक्ति पनि राजा बन्दछन् भने यदि उदर प्रदेशमा यी लक्षणहरूको विपरीत रोम राशिहरू छन् भने यस्ता मानिसहरू दूत कर्म गर्ने भएका निर्धन तथा सुखबाट रहित हुन्छन्। त्यसैगरी समुन्नत मांसल तथा कम्पनरहित विशाल वक्षस्थल राजाहरूको हुन्छ। अधम व्यक्तिहरूको वक्षस्थल गधाको रौँ राशिका समान कर्कश तथा रोमावलीले युक्त स्पष्ट परिलक्षित हुँदा के हुन्छ भएका कारण नसाले व्याप्त भएका हुन्छ, नसाले ढाकिएको हुन्छ। समतल वक्षस्थल भएका मानिसहरू धनले सम्पन्न हुन्छन् भने पीन मांसल वक्षस्थलले युक्त प्राणी शक्ति सम्पन्न हुन्छन्। विषम वक्षस्थल हुँदा मानिस निर्धन हुन्छ भने त्यसको मृत्यु शस्त्र आघातले हुन्छ। स्कन्द प्रदेशको सन्धिस्थान पाखुरामा विषमता तथा अस्थि संलग्नता हुँदा पनि मानिस निर्धन हुन्छन् भने उन्नत स्कन्द प्रदेश रहँदा व्यक्ति भोगी हुन्छ भने निम्न हुँदा धनहीन तथा स्थूल हुँदा धनी हुन्छन् भनेर यसरी चेप्टे भएको कण्ठले युक्त मानिस निर्धन हुन्छ, चेप्टो घाँटी भएको। शुष्क एवं उन्नत शिराले व्याप्त घाँटी भएका व्यक्तिहरू सुखी हुन्छन्। महिष बराबर ग्रीवा भएको वीर तथा भैँसी जस्तो घाँटी भएको वीर र मृगका समान कण्ठ भएका व्यक्तिहरू शास्त्रमा पारङ्गत हुन्छन् भने शङ्खको समान घाँटी भएका मानिस राजा र लामो कण्ठ भएका व्यक्तिहरू धेरै भोजन गर्नेवाला हुन्छन् भने रोमरहित एवं मोडिएको पृष्ठ प्रदेश शुभ तथा त्यसको विपरीत हुँदा अशुभ मानिएको छ। पिपलको पातको समान सुगन्धित तथा मृगको सदृश मृग समान रोमावली भएका कक्षाहरू काखहरू उत्तम मानिएको छ भने यसका विपरीत कक्षाहरूको जुन लक्षण हुन्छ त्यो निर्धनता र दरिद्रताको कारण हो भनेर बताइएको छ। त्यसरी मांसल, श्लिष्ट, विशाल, बलिष्ठ, वृत्ताकार तथा जानुपर्यन्त लामो सुन्दर भुजाहरू राजाको हुन्छ। हात अलि लामो आजानुबाहु भनिन्छ भनेर धेरै रौँले युक्त भएका साना साना हातहरू निर्धनको हुन्छ। हात्तीको सुण्डको समान सुन्दर भुजाहरूलाई श्रेष्ठ मानिएको छ भने भवनमा वायु प्रवेशका लागि बनिएको ढोकाको समान बनेको औँलाहरूलाई शुभ मानिएको छ। मेधावी व्यक्तिहरूको औँला सानो हुन्छ। चेप्टो अङ्गुली भएका चाहिँ भृत्यहरूमा पाइन्छ। चेप्टो स्थूल अङ्गुलीहरू हुँदा मानिस निर्धन हुन्छन्। जब मानिसको औँलाहरू सानो हुन्छ ती विनयी हुन्छन्। बाँदरको सदृश बाँदर जस्तै हात हुँदा मानिस निर्धन हुन्छ भने बाघको समान हात हुँदा बलवान हुन्छन् भने करतल भागको निम्न हुँदा मानिस पिताद्वारा सञ्चित धनलाई नष्ट गर्दछन्। मणिबन्ध सुगठित भयो श्लिष्ट सुगन्धयुक्त हुँदा व्यक्तिहरूले राजपदलाई प्राप्त गर्दछन्। काटेको फटेको अर्थात् भागले युक्त भएको शब्द गर्ने भएका मणिबन्ध हुँदा मानिस धनहीन हुन्छ भने नीच प्रकृतिको त्यसलाई मानिन्छ। त्यसै गरी समृद्ध अर्थात् गोलाकार गहिरो करतल हुँदा मानिसलाई धनवान हुन्छ भनेर बताइएको छ। उन्नत करतल हुँदा व्यक्ति दानी हुन्छ। विषम भाग भएको व्यक्ति कठोर हुन्छ। लाक्षारस समान करतल हुँदा प्राणी राजा हुन्छ। पहेँलो वर्ण भएको करतलले युक्त व्यक्ति परस्त्रीका साथ रमण गर्ने हुन्छन् भने जसको हात र तल प्रदेश रुखो छ भने अर्थात् रुखो हात पनि राम्रो होइन, त्यस्ता व्यक्तिहरू निर्धन हुन्छन्। त्यसै गरी तुस भुसी समान रङले युक्त नङ भएका व्यक्तिहरू नपुंसक हुन्छन्। कुटिल तथा फटेको नङ भएका धनहीन हुन्छन्। विवर्ण नङ भएको अरूका साथ तर्क गर्ने वाला हुन्छन् भने तामाको वर्ण समान रङ भएका नङ यदि छ भने त्यस्ता मानिस राजा हुन्छ। रातो हुनु पर्यो नङ। यव चिन्हले युक्त अङ्गुष्ठ भएका व्यक्ति अत्यधिक धनी वैभवले युक्त हुन्छन्। जौको चिन्ह यदि छ भने अङ्गुष्ठमा, अङ्गुष्ठको मूल भागमा जौको चिन्ह हुँदा व्यक्ति पुत्रवान हुन्छ। लामो पर्वले युक्त अङ्गुली हुँदा दीर्घ आयु भएको र पुत्र पौत्रादिले परिपूर्ण हुन्छ, तर विरल अङ्गुली भएका व्यक्तिहरू निर्धन हुन्छ। सघन अङ्गुली हुँदा मानिस धनले सम्पन्न हुन्छ भने मणिबन्धबाट निक्लेको तीनटा रेखा जुन हुन्छ, जसको करतल भागलाई यदि पार गर्दछ भने त्यस्ता व्यक्तिहरू राजा हुन्छन्। दुईटा मत्स्य अङ्कित करतल भाग यदि छ भने त्यस्ता व्यक्तिहरू यज्ञकर्ता हुन्छन्, दानी हुन्छन्। वज्राकार चिन्ह छ भने धनी हुन्छन्। विद्वानको करतल भाग मीनपुच्छ चिन्हले अङ्कित भएको हुन्छ, अर्थात् माछाको पुच्छर जस्तो देखिन्छ त्यहाँ। राजाको करतलमा शङ्ख, छत्र, शिविका, डोली, गज र पद्माकार चिन्ह रहन्छ भने अतुलनीय ऐश्वर्य सम्पन्न राजाको करतलमा कुम्भ, अङ्कुश, पताका तथा मृणाल समान चिन्ह देखिन्छन्। गोधनका स्वामीहरूको करतलमा डोरीको चिन्ह हुन्छ। जसको हातमा स्वस्तिकको चिन्ह हुन्छ त्यस्ता व्यक्तिहरू सम्राट हुन्छन् भने राजाका हातमा चक्र, कृपाण, तोमर, धनुष र भालको आकारको चिन्ह हुन्छ। ओखलको चिन्हले युक्त व्यक्ति यज्ञ आदि कर्मकाण्डमा निष्णात हुन्छन्। जसको हातमा वेदिकाकार रेखा हुन्छ त्यस्ता अग्निहोत्री हुन्छन् भने वापी, देवकुल्या तथा त्रिकोण रेखा रहँदा मानिस धार्मिक हुन्छ। कुवा, देवकुल्या र त्रिकोण यदि रेखा छ भने अङ्गुष्ठ मूलसम्म रेखा हुँदा व्यक्ति पुत्रवान हुन्छ। यदि ती रेखाहरू सूक्ष्म छ भने कन्याहरू हुन्छन् त्यसका भने कनिष्ठिकाको मूलदेखि निक्लेर तर्जनीको मूलसम्मको रेखा विस्तार हुँदा मानिस 100 वर्षको आयु लिएर आएको हुन्छ। तर कुनै स्थानमा त्यो छिन्न भिन्न भएको छ, विच्छिन्न भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ वृक्षबाट खसेर मृत्युको डर हुन्छ, बनिरहन्छ। धेरै रेखा हुँदा मानिस दरिद्र बन्दछन् भने त्यसै गरी चिउँडोमा यदि चिउँडो कृश छ भने त्यस्ता व्यक्तिहरू धनहीन भएका बुझ्नुपर्दछ। तर जसको चाहिँ चिउँडो पुष्ट छ, मासुले भरिएको छ भने त्यस्ता व्यक्तिहरू धन सम्पत्तिले परिपूर्ण हुन्छ। अरुणाभ बिम्बाफल जस्तो सुन्दर अधरले सुशोभित मुख भएका राजाहरूको हुन्छ भनेर मान्नु पर्दछ भने जसको ओठ रुखो छ, खण्डित छ अनि फुटेको छ भने विषम हुन्छन्, ती निर्धन हुन्छन्। त्यसैगरी चिल्लो चम्किरहेको सघन र समान भाग भएको सुन्दर तीक्ष्ण दाँतलाई शुभ मानिएको छ। रक्तवर्णको समतल, त्यसैगरी चिल्लो र दीर्घ जिब्रोलाई श्रेष्ठ मानिन्छ। रक्तवर्ण भएको समतल र चिल्लो लामो जिब्रोलाई श्रेष्ठ बताइएको छ भने राजाहरूको मुख कठोर, सम, सौम्य, गोल, मलरहित तथा स्निग्ध हुन्छ। दुःख भोग गर्ने भएका व्यक्तिहरूमा यी लक्षणका विपरीत लक्षणहरू हुन्छन् भने कुत्सित एवं भाग्यहीनलाई स्त्रीमुखी पुत्र प्राप्त हुन्छ। धनी व्यक्तिहरूको मुख गोलाकार र निर्धनको मुख लामो देखिन्छ। पापकर्म गर्ने भएका व्यक्तिहरूको मुख भयाक्रान्त हुन्छ। धूर्तको मुख चाहिँ चौकोर हुन्छ भने पुत्रहीनका निम्न एवं कन्जुसका सानो मुख हुन्छन् भने भोगीहरूको मुख सुन्दर हुन्छ, आभामय हुन्छ, त्यसैगरी जुङ्गाले युक्त हुन्छ, स्निग्ध, शुभ तथा कोमल हुन्छ। चोर वृत्ति गर्ने भएका व्यक्तिहरू निस्तेज अनि एकदमै मुर्झाएको लाल वर्णको रातो वर्णको दाढी र जुङ्गा भएका हुन्छन्। रक्तवर्णको अलिकति त्यसैगरी कडा बालयुक्त दाढी भएका र साना साना कान भएका मानिसको लाई मृत्यु पाप कर्ममा लगाउँदछ। अर्थात् मृत्यु, मनुष्यको मृत्यु पाप कर्म गर्दा हुन्छ भने मांसरहित चेप्टो कान भएका व्यक्तिहरू भोगी हुन्छन्। अत्यन्त सानो कानले युक्त मानिस कन्जुस हुन्छन्। शङ्खाकार कान हुँदा मानिस राजा बन्दछ र रोम राशिले भरिएको हुँदा क्षीण आयुलाई प्राप्त गर्दछन् भने ठुलो कान भएका व्यक्तिहरू धनी अथवा राजा को स्वरूपलाई प्राप्त गर्दछन् मानिन्छन् भने स्निग्ध, विस्तृत, मांसल तथा दीर्घ कान भएको राजा हुन्छन्। निम्न गण्डस्थलवाला व्यक्तिहरू भोगी हुन्छन् भने पूर्ण एकदमै सुडौल र सुन्दर हुँदा त्यस्ता व्यक्तिहरू मन्त्री हुन्छन्। भने सुगाको नाक जस्तो समान सुन्दर नासिका भएका व्यक्तिहरू सुखी हुन्छन्। शुष्क नासिका भएका दीर्घजीवी हुन्छन्। नासिकाको अग्रभाग छिन्न तथा कुवाको समान नासिका हुँदा मानिस अगम्या स्त्रीका साथ सहवास गर्दछ। दीर्घ नासिका हुँदा सौभाग्यवान एवं आङ्कुचित अर्थात् टेढो नाक छ भने व्यक्ति चौर्य कार्यमा, चोरी कार्यमा प्रवृत्त हुन्छ। नासिकाको चेप्टो हुँदाखेरि मानिसको अकालमा मृत्यु हुन्छ भने भाग्यवानको नासिका सानो हुन्छ। नाक चक्रवर्ती सम्राटको नासिकामा साना साना गोल र सिधा छिद्र देखिन्छन्। दक्षिण भागतिर नासिका यदि बाङ्गो हुँदा मानिसमा क्रूर स्वभाव भएको हुन्छ, त्यसमा क्रूर स्वभाव देखिन्छ भने वक्र उपान्त भागले युक्त तथा पद्मपत्रको समान सुन्दर नेत्र सुखी व्यक्तिको हुन्छ भनेर बताएको प्रसङ्गहरू ज्यादै मननीय र एकदमै तपाईँ हामी सबैका लागि उपयोगी प्रसङ्ग अझै बाँकी छ। आजलाई यो प्रसङ्ग यति।